अनि आज चाहिँ हामी चाहिँ फार्ममा जाँदैछौँ। गएर म यसरी हिर्काउँछु, यसरी हिर्काउँछु। सुनको चम्चाले खुवाउनेलाई रोज्यो। लोदरे आइमाई हो, ए लोग्ने मान्छेले गरे, लोग्ने मान्छे पो हो त आइमाई भन्नु। क्यामेरा बन्द गर है, म एक दिन्छु।
लाज पचेका तर कट्टु लाग्नु नर्मल हो, अझ त
यो के हो अम्चुर हेर्नु न नि, म हलुवा बनाउँदैछु। हेर्नु यहाँ छापिन्छ क्या यो के हो मैले बुझ्न सकिनँ। यस्तो मिठो छ, मिठो छ है, मेरो पनि फेभरेट हो नि।
दिदी कहिले पनि भिडियो
नमस्ते गाइस, welcome to Megha केसीको युट्युब च्यानलमा।
अफिसियल युट्युब च्यानल।
अनि यो सलिना हो, यसको नाम चाहिँ सलिना हो होइन, तर नाम चाहिँ केटीको छ, मान्छे चाहिँ केटा हो।
कपडा बिग्रिएछ क्या, केटै हो, कपडा बिग्रिएछ क्या।
के हो, केटा हो केटी हो? केटा हो, केटी हो। लोदरे आइमाई हो, ए लोग्ने मान्छेले गरे, लोग्ने मान्छे पो हो त आइमाई भन्नु। गरेर मेरो स्कुटर स्टार्ट भएको पनि बन्द भयो।
तपाईँलाई मैले यहाँ यो ऐनामा नि मैले
बिचरा
तपाईँले देख्नुहुन्न क्या, मैले मात्रै देख्छु है।
मेरो सुख दुःखको साथी नै बन्द भयो। यो लोदरे आइमाई
म झर्छु, स्टार्ट गर्नु ल। लोदारे रे लोदारे, आफू लोदारे हेर्नु, चढेर स्टार्टै भएन लोदार।
छैन, केही छैन, काम पनि छैन।
हेर्नु यस्तो
यहाँ घामको रापले आएर
यस्तो राम्रो लोदार। होइन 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 भन्नु न अहिले।
आयो भने
बाबालाई स्कुटर स्टार्ट भयो त्यही पनि म झरेपछि है। यो चाहिँ भन्छ लोदर रे, लोदर भनेको चाहिँ त्यस्तो म लोदर छैन, म यस्तै हाल्छु। मान्छे कहाँ लोदर हुन्छ, आँप किन्ने हो।
कसरी हो कता हिँडेको हामी?
ए रे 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 रे, कट्टु लाएर हिँड्न नहुने मान्छेको हालत यस्तो छ। कट्टु लाएर हिँड्न नहुने मान्छेको हालत, कट्टु लाएर हिँड्न लाज लाग्छ रे। अझ दुई दुईजना कट्टु लाएर हिँड्ने मान्छे यस्तो है दिदी, लाज पचेका। तर कट्टु लाउनु नर्मल हो, अजेलका बुढाबाटीले नि लाउँछन्, गाउँघरकाले मात्रै हो कुर्ता सुरुवाल लाउनु। होइन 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 भन्नु
म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो छोरी घर आइपुगिन्। झर त ल, झार त बहिनीलाई, झार त सल्लु दादा।
छ हालत घरभित्र जान परेपछि।
मेरो छोरीलाई के भयो, स्कुलबाट आउने बित्तिकै मम्मी भित्र नजाम बाटोमै बसौँ भनेर। हेर्नु त,
पर्या मुनि
उठ न, हिँड न छोरी, क्यामेरा बन्द गर है, म एक दिन्छु।
तपाईँ त्यो हेलमेट खोल्नु नि, छ्या कस्तो नराम्रो देखेँ। यस्तो राम्रो लुगामा हेलमेट लगाएर बसी यार। स्कुटी बन्द भइसक्यो।
बन्द गर त, क्यामेरा बन्द गर भने चाहिँ गर।
अह छ्या के खाइने
गाइज है, मैले के एउटा कुरा सुकाएको, ए मैले चाहिँ यो खान थालेछु हेर्नु यस्तो। My water is this. अघि मलाई मोही खान मन लाग्यो, मैले अभोइड गरेँ कि oh my god I am on dieting diet भनेर यस्तो अभोइड गरेँ। अनि यो चाहिँ के हो भन्दा लेमन वाटर फ्रिजमा राख्छु चिसो भयो यस्तो। यति तितो छ, अमिलो कम तितो ज्यादा छ। र आउनुहोस् न यहाँ हेर्नलाई, मेरो यो यस्तो भएछ, मलाई कति खुसी लाग्यो। मैले उहाँबाट ल्याएको हो क्या, यो
के रे के रे।
दुःख गरेर ल्याएको है गाइस। हेर्नु ल, वा यति राम्रो भएछ। एउटा बट्टा ल्याएर बट्टामा हालिहाल्नु पऱ्यो। अब यो चाहिँ यो के हो अम्चुर हेर्नु न नि, मलाई त हुँदैन, अलिअलि पाकेको जस्तो पनि थियो अघि। अनि सलु लिएर आऊ त, त्यो फाल्नु पऱ्यो भनेर भनेको त यता बस्नु पऱ्यो। ऊ लिएर आउन सलु, के अरे एउटा बट्टा लिएर आउन जाऊ। अम्चुर है वर्षौँ वर्ष टिक्छ। यस्तो भाँडा चाहिँ मेरो छोरीको दुध हालेको भाँडा खनाएको, दुध खाना छोड्या कति भएको थियो अलिकति नो गिभ मी, त्यही भएर अलिअलि बुबु सुबु छ।
अब दुइटै भाँडा उसलाई चाहिन्छ।
यहाँ म सफा गर्न भ्याइनँ यो भाँडालाई अहिले।
ए
नगर न यार छोरी, नगर न बाबु प्लिज क्या, जुन भाँडा देखे त्यही चाहिन्छ त भनेको।
ए दिदी
बहिनीको नखिच, बन्द गरिदेऊ, बन्द गरिदेऊ।
के गर्न आँटेर दिदी हो?
आज म चाहिँ गाइजहरू तपाईँहरूलाई थाहा छ कि छैन गाजरको हलुवा बनाउँदैछु। पहिला पनि बनाएको थिएँ, थाहा छ कि छैन गाजरको हलुवा बनाउँदैछु। पहिला पनि बनाएको थिएँ। खाजाको लागि चाहिँ गाजरको हलुवा बनाइदिनु पर्यो। सलिनालाई पनि बेसरी भोक लागेर खाजा खाएर 1 बजे आउनुपर्ने 2 बजे आएको, बेसरी भोक लाग्यो खाजा खाएर आएको रे, आएको 1 घन्टामै भोक लाग्यो रे। यस्तो पनि हुन्छ साथीहरू, खाजा खाएर आउने मान्छे त्यस्तो हुन्छ?
हुन्छ।
अचम्म छ। गाजरको हलुवा खान छ भने प्लिज welcome to my home भनेर भन्दिनँ, किन म खाँदिनँ, म बच्चाहरूको लागि बनाइदिँदैछु गाजरको हलुवा।
मेघा दिदीको घरमा। किनकि दिदी डाइटिङमा हुनुहुन्छ, बच्चा बच्ची डाइटिङमा गर्दैनन्।
अनि आज चाहिँ हामी चाहिँ फार्ममा जाँदैछौँ। धेरै पछि मलाई फार्म हेर्न मन लाग्यो, कस्तो भयो होला भनेर। अनि त्यसपछि आज चाहिँ अब सलिना, म, माइसा फार्ममा जान्छौँ साथीहरू। छोरी स्कुलबाट आइन् है, अनि गएर फार्म हेर्नु होला है त कस्तो भएको छ त भनेर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अहिले त
माइसा र म जाँदा पनि दाईको गोप्रोबाट भिडियो खिचेर तर दिदीलाई चित्त बुझेको छैन हाम्रो दिदीलाई।
नाइ, मैले रियलमा देखाएको छैन नि त फार्म कस्तो भयो के भयो भनेर।
अनि त्यही त, अनि भिडियो खिचेर देखाउँदा नि चित्त बुझेको छैन त।
भिडियो त जहिले दाईकोमा हालिहाल्छ नि त दाईले, त्यही भएर त्यही मैले आफूले आँखाले त देखाएको छैन।
आज त जाने हो रे, आज त दिदी पनि जान्छन् है,
आज चाहिँ म पनि जान्छु गाइज होइन। अनि त्यसपछि चाहिँ तर गएर म यसरी हिर्काउँछु, यसरी हिर्काउँछु, बखतलाई यसरी हिर्काउँछु।
हेर्नु होला।
सुनको चम्चाले खुवाउनेले मेरो घर नजिकै आएर पनि बखतले सुनको चम्चाले खुवाउनेलाई रोज्यो। लास्टमा सुनको चम्चाले खुवाउने काम लाग्यो कि म दिदी काम लाग्दो रहेछु। सुनको चम्चाले खुवाउने दिदी काम लाग्दो रहेछु कि म काम लाग्दो रहेछु, के रहेछ क्वेसन गर्न छ। बखत भाइ र मेरो धेरै ठुलो, धेरै लामो, धेरै गहन विषय छ। हेर भाइ, तिमी वेट गरेर बस, मेरो क्वेसनको एन्सर रेडी भएर बस ल। तिमीलाई मैले भनिदिएको छु अहिले नै, फेरि राम्रो हिसाबले भने तिमीलाई मैले पहिला पनि धेरै सपोर्ट गरेको हो हरेक कुरामा, तर बिचमा मैले पहिलोचोटि मेरो आफ्नो भाइलाई बाहेक उसलाई टिका लगाएको हो। ऊ चाहिँ घरको छेउमै एउटा त्यहीँनिर आएर एउटा ऊको घरमा अनि सुनको चम्चाले खुवाउने भन्ने चाहिएको हो कि के हो, त्यहाँ आएर मलाई चाहिँ इग्नोर हानिदिएर भाइले चाहिँ गयो कि। त्यो कुराले त म कति धेरै चित्त दुखेँ। मैले चाहिँ भाइ टिका लाउन आऊ भनेर तिहारमा राखेको बेलामा हो क्या, आएन ऊ होइन। अनि त्यसपछि त्यहीँ आएर त्यहीँबाट चाहिँ ऊ चाहिँ गएको के, त्यहाँ मैले बोलाउँदा नआएर त्यही 10-12 घर उता चाहिँ आएर गएको के। अहिले त चाहिने त हिमेश मेघा नै रहेछ भाइ होइन, बखत भाइ। ल गाइजहरू, अब चाहिँ गाजरको हलुवालाई चाहिने चाहिँ मेन तिनवटा कुरा भनेको चाहिँ यहाँ छ। मसँग यो साट्नु छ म आज गएर है। यो चाउचाउ चाहिँ मलाई नै हो कि अरूलाई नै यस्तो हुन्छ होइन। यहाँनिर टेप लगाएको रहेछ हेर्नु है, यो डेट एक्सपायर भएको हो यो। अलि उता जाउ त सलु, उज्यालोमा देखाइदिउँ। यहाँनिर हेर्न सक्नुहुन्छ है, यो टेप तान्दाखेरि यो नै आउँछ। मैले चाहिँ यो सेल्सबेरीबाट लिएको हो।
ऊ निस्क्यो ख्वात्तै के अरे ऊ भयो, यसरी छापिन्छ
हेर्नु यहाँ छापिन्छ क्या यो के हो मैले बुझ्न सकिनँ, यस्तो त हुनु नपर्ने हो I guess होइन।
प्रिन्ट टाँस्या जस्तो है, त्यो उसले प्रिन्ट टाँसिन्छ त।
अनि स्ट्याम्प हानेको जस्तो छ, खाँदा पनि एकदमै ऊ छ, 100 डिस्काउन्ट 140 भनेर लिएर आएको हो।
पछि बमिट आउला जस्तो हुन्छ नि।
भमिट आउला जस्तो भएर एकदमै गाह्रो भयो होइन। अब सस्तो भनेर अलिकति 140 जोडीको, अब नर्मली 180 90 पर्छ होइन, त्यही भएर 200 हो क्या हो,
180 हो क्यारे, 180 हो एक जोडीको।
80 हो कि कतिमा ल्याएको हो, यो गएरै थाहा हुन्छ होइन। यो चाहिँ म जानेवाला छु त्यहाँ पनि। सो अनि कुरा त्यहीँ। र अनि अर्को यो चाहिँ एक्सपायरै भयो होइन। अनि त्यसपछि अर्को कुरा खानेकुरा यहाँनिर के थियो हाम्रो, त्यो कहाँ छ? हुनेको त यो हाल छ, हामी हाइट छोटो हुनेको त के हाल होला
के को लामो हो र म बिचरा,
छ त्यहाँ?
खोइ छैन।
ओखर थियो के, ओखर।
ए यो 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 तितो
मैले अर्को प्याकेट ल्याएको थिएँ, अर्को प्याकेट चाहिँ ठिक थियो खाँदाखेरि एकदमै होइन। अनि यो चाहिँ एकदमै तितो, हेर्नु न यत्रो पैसा हालेर ल्याएको ओखर यस्तो छ, यत्तिको 700 800।
ला अनि एउटा चम्लै निस्किने भयो के, चम्लै निस्किने भयो के।
ए बहिनीलाई त्यो दाइले ल्याइदियो, बहिनीलाई उहिले त्यो फार्ममा काम गर्ने दाइले ल्याइदियो।
कसले ल्याइदियो? एउटा अन्डा बाँकी थियो। अँ।
अनि यो चाहिँ हेर्नु न तितो परेछ क्या एकदम, यो पनि साट्नु छ ओखर कति ल्याएको। अनि यस्तो छ यी अहिले हलुवामा हालौँ भने यो हाल्छ। काजु चाहिँ मेरोमा सकिएको छ अहिले है। सो त्यसैले म यो साट्न सर्टकट सम्झेँ कि यो साट्नको लागि जानु छ भनेर। खोइ एक्सपायर चाहिँ यसमा छैन है, खोइ किन तितो छ क्या। म चाहिँ चोखा घिउ हालिसकेँ। सो अब चाहिँ गाजर म हालौँ है त घिउमा। यसलाई मजाले भुट्ने अब चिनी हालेर गाइजहरू है, मजाले भुटिसकेपछि चाहिँ अत्ता हात पोल्यो, चिनी र ऊ हालेर मजाले भुटेर अनि त्यसपछि चाहिँ रेसिपी त तपाईँहरूलाई के देखाउनु, पाकिसकेपछि देखाउँछु। मेन चाहिने भनेको चाहिँ दुध है, मसँग गाईको दुध छ, चिनी अनि गाजर, घिउ। अरू भनेको सप्लिमेन्ट्सहरू हो, अरू भनेको चाहिँ जस्तै त्यो काजु बदामहरू चाहिँ एकदमै मिठो हुन्छ हाल्यो भने, तर मेरो चाहिँ पुरै बिग्रेको छ। सो वालनट पनि देखाइहालेँ। अब चाहिँ म चाहिँ चिनी हालेर मिठो भएपछि देखाउँछु है। गाइज अब मेरो हलुवा चाहिँ बनिसक्यो, you can C it. ए नजिक आएर अब यसलाई म गार्निस गर्छु, हेर्नु होला।
ल खान मिल्ने भए कम खान्थे अरे, ज्यादा त खानु हुँदो रहेनछ, अनि किन गरेको त?
अनि म डाइटिङमा छु, त्यही भएर तिमीहरूलाई बनाइदिएको नि अलि धेरै नि। अब यसले गार्निस गरौँ है गाइस माथिबाट। ओ मेरो बेबीले ओ नो भनिसक्यो त्यहाँ,
हेर्नु हेर्ने खुट्टा यसरी ल्यायो।
कति मिठो होला। ओ my God guys है, पकाउने मान्छे हो, एक चम्चा चाहिँ खाम जस्तो लाग्यो है मलाई। सो म एक चम्चा चाहिँ खाइहालेँ।
Mommy, mommy, some
हजुर बिचरा पह पह पह।
Mommy, mommy,
यस्तो मिठो भएको गाइस, यस्तो मिठो भएको। ल अब सलु र उसलाई छुट्याइदिन्छु।
Mommy.
ल
Now it's super big.
कस्तो लाग्यो तँलाई चाहिँ?
मिठो लाग्यो,
फर्स्ट टाइम खायो? कहीँ खाएको थिएन भन्दा पहिला? ठिकै मिठो लाग्यो कि मिठै लाग्यो? कस्तो लाग्यो?
मिठै लाग्यो,
ठिकै छ जस्तो लाग्यो कि ओभर मिठै रहेछ भन्ने?
मिठो छ।
मिठो छ है, मेरो पनि फेभरेट हो नि।
मेरो चाहिँ सुजीको हलुवा फेभरेट हो।
अझ यहाँ घिउ हुनु पर्थ्यो, घिउ भएन नि, त्यही भएर।
सुजीको हलुवा चाहिँ मेरो फेभरेट हो क्या।
सलुको खानाभरिमा फेभरेट होइन तर। ओके गाइज, आजको लागि एकदम काम गर्दा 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 थाकियो। सो यति भन्दै अहिलेको लागि निन्द्रै लागिसक्यो। बाई बाई। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। चुप्पा चुप्पा चुप्पा, लभ you, bye bye.